आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग हुनुहुन्छ गाई संरक्षण केन्द्रका संयोजक हुनुहुन्छ। उहाँ चाहिँ सम्पूर्ण उहाँहरूको टिमहरूले चाहिँ यो गाई पालन र गाई संरक्षण र विभिन्न गाईहरूलाई चाहिँ विभिन्न ठाउँबाट उद्धार गर्दै यस ठाउँमा ल्याइरहनु भएको छ, उपचार गरिरहनु भएको छ, खाना दिने बस्ने व्यवस्थापन गरिरहनु भएको छ। यो किन गरिरहनु भएको छ भनेर आज हामी कुराकानी गर्नेछौँ। हजुर नमस्कार। हजुर, यो गाई तपाईँले विभिन्न लगभग धेरैवटा गाई बाछाहरू होइन, सानो सानो बच्चाहरू, बुढो गाईहरू चाहिँ तपाईँले राख्नुभएको रहेछ।
हजुर नमस्कार।
किन राख्नुभएको छ, के कसरी यो भिजन आयो तपाईँले राख्ने?
यो प्रश्नको लागि तपाईँलाई धेरै धन्यवाद। यो किन राखेको भन्दा पनि यिनीहरूको दुःख देखेर है, यो रोडमा सुतिरहेको तपाईँहरूले नि देख्नुभयो होला।
हजुर
तपाईँ नि कति बाइकमा गाडीमा हिँड्दै हुनुहुन्छ, कतिजना हिँड्नुहुन्छ रोडमा अलपत्र यो विभिन्न ठाउँमा खोला नालामा देखेको कारणले यसले पनि अधिकार दिनुपर्छ, यसको पनि जनावरको पनि अधिकार छ, यसलाई पनि हामीले ठिक ठाउँमा राख्नुपर्छ भनेर हामीले रोडबाट उठाएर यहाँ गोठमा ल्याएको छ।
हजुर। त्यो विशेष गरेर चाहिँ रोडमा चाहिँ कसरी यो गाई बस्तुहरू पुग्ने रहेछन् तपाईँको अनुभवमा?
यो चाहिँ एउटा व्यवसायको कारण पनि हो है।
जस्तो?
व्यवसायले अब एउटा फर्ममा चाहिँ 15-20वटा माउ हुन्छ है, त्यसले 15-20वटा त पार्ने भयो है, त्यो नपारिकन दुध आउँदैन है।
हजुर हजुर हजुर
त्यो के अरे ब्याउने भइसके पछाडि यिनीहरूले 2-4 दिनभित्रै रोडमा छोडिदिन्छ है।
हजुर
कसैले 1 महिना राखेर छोड्दो रहेछ, कसैले 2 महिना जति पालेर छोड्दो रहेछ, कसैले जन्मिने बित्तिकै मार्दो रहेछ है।
हजुर।
यो विभिन्न थरी थरी गर्दो रहेछ, गर्न चाहिँ मार्ने पनि रहेछ उनीहरू।
मार्ने पनि रहेछन्? किन मार्ने त्यसो भए?
त्यो ठ्याक्क जन्मेपछि एक दिन दुध नदिने रहेछ है, अनि दुध एक दिन नदिने, भोलिपल्ट दुध दिन बित्तिकै फेरि ठ्याक्कै मर्दो रहेछ फेरि है।
अनि मरिहाल्छ? ओहो, किन किन त्यस्तो के हुने त्यस्तो?
त्यस कारणले त्यो राख्यो भने उनीहरूलाई अब घाटा हुन्छ।
अँ
व्यवहारी त हो, व्यवसाय त हो, व्यवसायले त देशले त बेच्छ हो कि होइन?
हो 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 हो। जब गाई बेच्दा के छ र?
व्यवसायले त गाई बेच्दा के छ र, त्यो रोडमा लगेर त के छ र?
अँ हो हो।
व्यवसायले मान्छे बेचिरहेछ अहिले, हो कि होइन?
हजुर हजुर।
त्यस कारणले त्यो चाहिँ एउटा उनीहरूको फाइदाको लागि हो यो है, फाइदाको लागि उनीहरूले जे पनि गर्छन्।
यो फाइदाको लागि चाहिँ भएको कारणले यो सानो साना यो गाईहरू, बुढी चाहिँ गाईहरू यहाँ बाहिर आएका हुन्, यो सडकमा आएका हुन् त?
हजुर, त्यो कारण त्यो नै हो। त्यो फाइदा नभएको भए यसरी रोडमा आउने थिएन।
यसमा यो धार्मिक आस्था कति छ यो? किनकि हिन्दू शास्त्र अनुसार चाहिँ यो गाईलाई माता भन्छ, त्यो माता चाहिँ गाईमा घरमा मऱ्यो भने चाहिँ श्राप आउने, विभिन्न कुरो हुने भन्ने श्राप चाहिँ किन बोक्ने, बरु गाईलाई छोडिदिने भन्ने चलन पनि छ नि त। के यसमा केही छ, यसमा केही लजिक छ यसमा?
हो हजुर हजुर, मैले यो संरक्षण गरिसकेपछि बल्ल थाहा भयो कि यो गाई बुढी गाई चाहिँ किन छोड्छ भन्दाखेरि यो मान्छे पनि त्यो हिन्दू शास्त्रमा छ कि छैन त्यो मलाई थाहा भएन, मान्छे पनि अलिकति त्यो मर्न मर्न लाग्यो भने बाहिर निकाल्दो रहेछ है।
हजुर हजुर। अँ
यो गाई पनि मर्न मर्न लागेपछि बाहिर निकाल्दो रहेछ कि।
अँ
अनि किन भन्दाखेरि कुनै पनि प्राणीको सास चाहिँ घरमा जान हुँदैन, जुठो हुन्छ भन्ने उनीहरूको खोइ के अब कस्तो सिकाएको त्यो के अरे पुजारीले सिकाएको हो कि अनि शास्त्रमा त्यसो भएर चाहिँ त्यसो गरे हो कि, आफ्नो बुवालाई पनि मर्छ मर्दैन थाहा हुँदैन है, अनि बाहिर राखिदिँदो रहेछ है।
अन्धविश्वास हो कि यो विश्वास हो कि के? अँ हजुर हजुर। बाहिर आँगनमा लैहाल्छन्। हजुर हजुर।
अनि गाई पनि बुढी भएपछि त्यसरी राख्दो रहेछ। अनि त्यही कारणले पनि हो यो बुढी बुढी तपाईँहरूले देख्नु भएको छ यहाँ जति पनि बुढीहरू छन् त्यो सबै चाहिँ रोडमा छोडेका हुन्।
ए हो। भनेपछि तपाईँहरूले चाहिँ अब त्यो नेपालमा त यस्ता गाई संरक्षण केन्द्र त अरू पनि छन् होला नि त धेरै।
अरू पनि छन् होला, छन चाहिँ मैले धेरै ठाउँमा नि देखेँ।
हजुर हजुर।
यहाँ काठमाडौँमा पशुपतिमा छ रे है गौशाला, त्यो पशुपति गौशाला भनेकै त्यही हो है।
गौशालामा छ त्यो, गौशाला धर्मशास्त्र। अँ
त्यहाँ चाहिँ अब रहेछ। मैले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरे हो, नगरे होइन, प्लिज तपाईँहरू गौशालाको नाममा कति के गर्नुहुन्छ त्यो मलाई थाहा भएन, यदि गर्नुहुन्छ भने यहाँ पनि त्यस्तो छ, तपाईँहरूले बढाउनुहोस् भन्दाखेरि उहाँहरूले मान्नु भएन।
हजुर। के भन्नुभयो उहाँहरूले?
उहाँहरूले त्यो एउटा व्यवसाय रहेछ कि। पछि मैले यस्तो बुझ्दाखेरि जुन पशुपतिमा जति पनि नन्द भन्छ नि, नन्दी भन्दो रहेछ, नन्दी है, कसैले शिव भन्दो रहेछ यिनीहरूलाई है, यो शिव पनि भन्दो रहेछ, शिवको प्रतीक भन्दो रहेछ कि है।
ओहो, भनेपछि गाईको चाहिँ व्यवसाय गरिदिने। हजुर हजुर। अँ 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 अँ
त्यो मलाई थाहा भएन के के भन्छ, तर मैले भनेको कुरो चाहिँ के हो भन्दाखेरि यो राष्ट्रको एउटा पहिचान बोकेको यो संविधानमा लेखेको यो लाई हामी सुरक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हाम्रो अभियानमा त्यो हो।
अँ
कसैले दोषाउनु भन्दा पनि आफूले काम गर्न चाहिँ राम्रो भनेर हामीले चाहिँ यसले चाहिँ सङ्कलन गरे हो।
ओ ओहो।
यो पनि राम्रो चाहिँ छैन है, नराम्रो जति बिरामी जति अनि फाल त्यो त घरमै राख्छ नि त्यो त।
राम्रो चाहिँ त घरमै राख्छन् नि होइन? व्यवसाय प्रकारले पनि उनीहरूले तपाईँले भने जस्तो भयो। अरू त्यो बाहेक अरू केही कारण हुनसक्छ बाहिर आउनु, सडकमा आउनु?
अब बाहिरको कारण नै त्यही हो, त्यो बाहेक मैले अब देख्दिनँ, अब हुन सक्ला।
एउटा व्यावसायिक र एउटा धार्मिक चाहिँ अन्धविश्वासको कारणले पनि यी गाईहरू चाहिँ सडकमा आउने कारण रहेछ।
हो हजुर हजुर।
र तपाईँहरूले चाहिँ अब यो अरू हुँदा हुँदै यो खोल्नुपर्छ भनेर तपाईँहरूको विचार चाहिँ कसरी आयो?
विचार अब यिनीहरूको दुःख देखेरै आएको हो विचार चाहिँ। पहिला मैले अघि नै भनिसकेँ, यो बाछी बाछाहरूलाई रोडमा भएकोले हामीले पशुपतिमा छ अरे भने पशुपति हामीले रिक्वेस्ट गर्दाखेरि उहाँहरूले राख्नु मान्नु भएन, किनभने त्यहाँ नन्दी मात्रै रहेछ।
हजुर।
नन्दी भनेको के रहेछ पछि बुझ्दाखेरि अब तपाईँ अब श्राद्ध गर्नुहुन्छ, बुवा मरेपछि त्यहाँ काजक्रिया गर्नुहुन्छ भने त्यहाँ अब गोरु चाहिने रहेछ है, त्यहीँकै गोरु त्यहीँ किनेर त्यहीँ किन्दो रहेछ अनि त्यहीँ दिँदो रहेछ कि है, कारण त्यो रहेछ।
ए भनेपछि त्यही गोरुलाई पटक पटक किन्ने, पटक पटक गर्ने र व्यवसायिक प्रकारले चाहिँ गर्ने।
पटक पटक किन्ने, तपाईँको एकजनाको बुवालाई पनि त्यही किन्ने, अर्कोको बुवालाई पनि त्यही किन्ने, त्यो शास्त्रमा छ कि छैन त्यो थाहा भएन। उनीहरूको चाहिँ बुवा मऱ्यो भने
गाईदान भन्ने छ। गाईदान भनेको के भन्दाखेरि गाईदान भनेको चाहिँ
गोरु दान गर्ने, आमा मऱ्यो भने गाई दान गर्ने, हो त्यस्तो रहेछ। त्यहाँ चाहिँ त्यस्तो मात्रै रहेछ कि। अनि मैले भनेको चाहिँ तपाईँहरू बाहिर पनि छ, तपाईँ अहिले पनि तपाईँहरू गएर त्यहाँ खिच्न सक्नुहुन्छ, भित्र कति छन् त्यसकै वरिपरि पनि गाई गोरुहरू घुमिरहेको हुन्छ है।
ए हजुर
किन यो चाहिँ संरक्षण नगरे भन्दा हामीसँग पर्याप्त बजेट छैन, हामी कसैले गर्दैन भन्ने कुराहरू उहाँहरूले त राख्न त राख्नुहुन्छ, र वास्तवमा चाहिँ त्यो चाहिँ एउटा व्यवसाय रहेछ।
हजुर
त्यहाँ जति पनि दिन्छन् नि है, अब यिनीहरूले दिएको भए बरु अलि धर्म हुन्थ्यो होला है, धर्म हुन्थ्यो होला।
हजुर फाइदा हुन्थ्यो, धर्म हुन्थ्यो। ओहो हजुर।
त्यहाँ चाहिँ ठुलो ठुलो छ, तपाईँले देख्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि त्यो पनि एउटा व्यवसाय रहेछ। यो हाम्रो तपाईँहरूले देख्नुहुन्छ यो एउटा व्यवसाय जस्तो लाग्यो कि तपाईँहरूले एउटा क्वेसन कि यो व्यवसाय जस्तो लाग्यो कि एउटा समाजसेवा जस्तो लाग्यो?
संरक्षण गर्नुपर्छ तपाईँले, किनकि अब व्यवसाय भने यहाँ दुध दिने गाई एउटा पनि छैन।
हजुर, छैन
जोत्ने बहरहरू जोत्ने कहाँ जोत्ने, तपाईँहरूको आफ्नो यहाँ ट्र्याक्टर व्यवस्थापन तपाईँहरूले गरिरहनु भएको छ भने त यो त विशुद्ध चाहिँ पाल्नु बाहेक एउटा समाजसेवा, एउटा गाईको संरक्षण बाहेक त अरू केही पनि देखिएन होइन।
छैन। हजुर हजुर।
अब यो हुँदै गर्दाखेरि यहाँ अहिलेसम्म कतिवटा गाई छ तपाईँहरूसँग? गाई गोरु
यो हामीसँग 60-65वटा छ, 60-65 छ।
60-65 छ। कति छ क्यापेसिटी, कतिसम्म राख्ने, के गर्ने भन्ने छ?
होइन, यहाँ त हाम्रो पर्याप्त छ, यहाँ त सबै गऱ्यो भने हाम्रो हजारवटा नै अट्न सकिन्छ।
हजुर।
तर मेन भनेको चाहिँ हामी आर्थिकको समस्यामा झेलिरहेका छौँ अहिले है।
कस्तो आर्थिक भनेको उनीहरूलाई खुवाउनको लागि?
सबै आर्थिक भनेको यिनीहरूलाई दाना पानी खुवाउने है, दाना पानी खुवाउनको लागि अब तपाईँले देखिहाल्नुभयो यहाँ सानो सानो छन्, यिनीहरूलाई पराल खाँदैन यिनीहरूले है, पानी पनि बोतलले खुवाउनुपर्छ मान्छेले जस्तै।
हजुर।
त्यो कारणले गर्दाखेरि यसलाई दुध किन्नुपर्छ कि त या त पिठो किन्नुपर्छ। पिठो महँगो हुन्छ फेरि है, महँगो हुन्छ है, पिठो महँगो हुन्छ।
दुधभन्दा महँगो हुन्छ?
अनि फेरि पराल खाइदिएको पनि अलिकति हामीलाई अलिकति सहज हुन्थ्यो, पराल खाँदैन फेरि यिनीहरूले चाहिँ पिठो मात्रै खान्छ।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि आर्थिकको लागि चाहिँ एकदमै हामी गाह्रो छ। र अहिले चाहिँ म के भन्छु भने तपाईँको च्यानल मार्फत सम्पूर्ण हाम्रा दाजुभाइ दिदी अनि दिदीबहिनीहरू जति पनि हुनुहुन्छ नि, जतिले पनि हेर्नुहुन्छ, तपाईँको मन यदि तपाईँ चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने है, तपाईँले पनि एउटा आवाज दिनु सक्नुहुन्छ यहाँ आएर एउटा के।
कसरी सम्पर्क गर्न सक्छ तपाईँहरूलाई भन्नुहोस् त?
हजुर हजुर, सम्पर्क गर्नलाई त हाम्रो फोन नम्बरहरू छन् है।
सम्पर्क गर्नलाई के गर्नुपर्छ तपाईँहरूलाई? भन्नुहोस् हजुरहरूको नम्बर।
मेरो फोन नम्बर 9861131354। अनि पेजमा गएर हेर्न सक्नुहुन्छ है, राष्ट्रिय युवा समाज नेपाल भनेर हाम्रो पेज छ। किनभने यो संस्थाको नाम चाहिँ राष्ट्रिय युवा समाज हो, हामी युवाहरूको टोलीले चाहिँ गरे हो। र अहिले मेन भनेको त्यो आर्थिक समस्याको कारणले गर्दाखेरि हामी आर्थिकमा चाहिँ एकदमै कमजोर भएकोले हामी दुखित पनि छु।
कति खर्च हुन्छ तपाईँहरूको? यो दैनिकी खर्च हुन्छ कि महिनावारी के हुन्छ?
हजुर, हाम्रो दैनिकी खर्च हुन्छ यहाँ है, दैनिकी खर्च यिनीहरूले कम्तीमा पनि 150 खान्छ है, 150 भने 14-15 हजारको खर्च आउँछ दिनमा है।
कति हुन्छ तपाईँहरूको दैनिक? 150वटा गाईले खान्छ। कसरी व्यवस्थापन गर्नुपर्छ त्यत्रो खर्च धेरै पर्छ।
है अहिले चाहिँ हामी व्यक्तिगत हामी आफै चाहिँ झेलिरहेछौँ आर्थिकमा है, आफै झेलिरहेछौँ।
हजुर।
अनि त्यसको लागि चाहिँ एकदमै गाह्रो, मैले अघि नै भनिसकेँ, हामी आफै व्यक्तिगत हामी समूह छौँ है, हाम्रो समूह आफै चाहिँ व्यक्तिगतमा चाहिँ झेलिरहेको छ।
तपाईँको समूहमा कतिजना हुनुहुन्छ?
हामी 9 जना छौँ,
9 जना छ। अनि त्यो बाहेक अरू सदस्य पनि होला?
अरू सदस्य हामी उपसमिति पनि छौँ है।
हो, उनीहरूले सहायता गर्नुहुन्छ।
त्यसो गर्दा हजुर 15-20 जना छन् हामी, नभएको होइनन्।
अनि यो सरकारले भन्नु वडाले चाहिँ के गरेको छैन?
होइन, वडाले सरकारले एउटा वचन चाहिँ दिइरहनु भएको छ है, सरकारको काम हो, तपाईँ हामी सबैलाई थाहा नै छ।
हजुर।
आज गर्छु भन्ने काम 10 वर्षपछि गर्छ है। त्यो त्यस कारणले गर्दाखेरि सरकारलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले पनि यसो विचार गरेर छिटो छरितो आफ्नो आफूले चाहिँ
र ठ्याक्कै सर भनिदिनु, अझै यस्ता गाईहरू, बेवारिसे गाईहरू, समस्या परेका गाई गोरुहरू, बाछाहरू चाहिँ काठमाडौँमा कति छन्?
यो त काठमाडौँमा त तपाईँको धेरै नै छन् है।
हजुर।
अब हाम्रो अन्दाजी पनि काठमाडौँमा अहिले भर्खरै सङ्कलन गऱ्यो भने पनि यहाँ 1000-1500 आइपुग्छन् है।
यहाँ।
तपाईँ अहिले त्यहाँ हेर्नुहोस्, बाटो बाटोमा कति छन्, धेरै छन्। हामीले चाहिँ के गरेको छ भने बाटोमा हिँड्न सक्ने र खाएर खोजेर चाहिँ खान सक्ने चाहिँ हामी ल्याउँदैनौँ है, त्यो चाहिँ बाटोमै छोडिदिन्छौँ है।
हजुर।
यो खान नसक्ने है, यो बाँच्छ कि बाँच्दैन, यो बिरामी अवस्थाका ती दुःखद त्यो के अरे त्यस्तोलाई मात्रै हामी सहाराबिन भएका, सहाराबिन त सबै सहाराबिन नै हो तिनीहरू, तर अलि हट्टकट्ट भएकोले चाहिँ हामी ल्याउँदैन अहिले।
सहारा बिन भएका चाहिँ खाजा खा बिचरा हो, सक्नेलाई त्यहीँ छोड्ने हो, नसक्ने तपाईँले चाहिँ उद्धार गरेर ल्याउनुहुन्छ यहाँ।
हजुर हो हजुर हजुर
अब विशेष गरेर अब यो गाईहरू अब अहिले पछिल्लो समयमा विभिन्न वडाहरूले आफ्नै पहलमा पनि काम गरिरहेका छन्, विभिन्न देशका विभिन्न ठाउँहरूमा पनि होइन।
हजुर
कति चाहिँ फेरि गाई गोरु चाहिँ बढी भयो भनेर भिरबाट पनि खसालेर मारेको पनि देखियो होइन, कोहीले संरक्षण गरेको पनि देखियो।
देख्यो हजुर यो
यो समग्रलाई अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर होइन, यो एउटा समस्या भनेकै तपाईँ हामीले सिर्जना गर्ने हो है। हामी मान्छे नभइदिएको भने यिनीहरूको समस्या पनि हुँदैन, किनभने जनावरलाई चाहिँ हामीले संरक्षण दिने हो है।
हजुर हजुर।
हामी बिहे गरेन भने छोराछोरी नै जन्मिँदैन है। त्यस कारणले हामीले व्यवसाय गरेन भने यिनीहरू पनि जन्मिँदैन, हामीले दुध खाइदियो भने यिनीहरू पनि व्यवसाय गर्दैन। एकले अर्काले यहाँ टच त छ,
नेपालमा फेरि त दुधको माग पनि बढी नै छ।
माग नै बढी छ है, माग पनि छ।
हो,
अनि दुध व्यवसायलाई राज्यले फेरि सुविधा पनि दिन्छ है। यो अब सुत्केरी हुँदाखेरि सुत्केरी खर्च पनि दिने रहेछ, 10,000 दिन्छ अरे कुनैमा, कुनैमा 5,000 दिन्छ अरे, कुनैमा एउटा गाईलाई सुत्केरी हुन बित्तिकै।
कति दिन्छ एउटा गाईलाई? ओहो,
त्यस कारणले गर्दा कि व्यवसाय चाहिँ बढ्दै गयो, जति व्यवसाय बढ्दै गयो त्यति समाजमा समस्या चाहिँ बढ्दै जाँदो रहेछ है।
भनेपछि व्यवसाय गर्नेलाई अब कतिले राम्रो पनि गरेका छन्, कतिले चाहिँ नराम्रो काम गरेर चाहिँ यो बाछाहरू चाहिँ बाढ फालिदिने, बुढी भएपछि चाहिँ छोडिदिने काम पनि चाहिँ अनैतिक काम, अधर्मी काम पनि गरिरहेका देखियो तपाईँको भनाइअनुसार।
गरेछन् छोडिदिने काम। हजुर हजुर
लगभग अब तपाईँहरूलाई केही आरोप आउँछ आउँदैन? किनकि तपाईँ एउटा जनजातिको छोरा हुनुहुन्छ होइन, तपाईँहरू अब तामाङ होइन, तामाङ समुदायले त अब यो गाई गोरु खाने कि के भन्ने पनि आरोप पनि हामीले धेरै सुनेका छौँ।
हजुर हजुर हजुर
यस्तो आरोप तपाईँहरूलाई आउँछ आउँदैन? किनकि कतिजनालाई हेरेमा चाहिँ ओहो यो तामाङहरू चाहिँ आफै चाहिँ उ गरेर उ गर्ने हो कि भन्ने पनि तपाईँलाई पनि आरोप आउँछ।
हजुर हजुर आरोप त आउँछन्, काम गर्दाखेरि जुनैमा पनि आरोप आउने गर्छ है।
के छ यसमा तपाईँ के छ खण्डन? हजुर।
खास त भन्ने हो भनेदेखि त तामाङले भन्दा भिरमा लडाउने त बाहुनहरू धेरै नाम आइरहेको हुन्छ, अब विभिन्न ठुला ठुला नेताहरूको नाम आइरहेको हुन्छ। अनि भिरमा लडाउने चाहिँ त्यो को हो, अब त्यो उहाँहरूलाई जसले देख्यो उसैले भन्नुहोस् होइन, प्रशस्तै छ है।
हजुर हजुर। सामाजिक सञ्जालमा प्रशस्त छ नि, त्यो भन्नै पर्दैन नाम।
तर हामीलाई पनि त्यस्तो आरोपहरू आउँछन्। तपाईँहरू जो आरोप गर्ने व्यक्तिहरू हुनुहुन्छ, म एकचोटि हेर्न आउनुहोस् है।
एकचोटि हेर्न आउनु। यो एरिया भन्नुहोस् त ठ्याक्कै कसरी आउन सकिन्छ यो ठाउँ?
यहाँ कस्तो यो ठ्याक्क हाम्रो यहाँ जताबाट नै हुन्छ, तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 पर्छ यो टाउखिल है।
बस पार्कबाट आउनु पऱ्यो होइन?
बसपाराबाट माछापोखरीबाट नयाँ बसपारा अथवा माछापोखरी चोक, गङ्गोबो होइन माछापोखरी चोक, माछापोखरीबाट ठ्याक्कै सिधा आउनुहोस्, जताबाट आइ नै हुन्छ।
पुरानो बस, नयाँ बस पार्कबाट, गङ्गोबोबाट, माछापरीबाट,
अब काभ्रेस्थली भएर नि आयो, यता काभ्रेस्थलीको साङ्ला भएर नि आयो है, फुडुङ हुँदै पनि आयो हामीले।
ए फुटुङ्गोबाट यो तपाईँको पछाडिबाट आयो यो।
हजुर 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 अब यताबाट आउनुभयो भने एकदमै नजिक हुन्छ फेरि है।
अनि यो मान्छेहरूले भनिदिन्छ नि यहाँ गाई कहाँ पालेको छ भनेर भने नि।
ओ ठ्याक्कै भनिदिनुहुन्छ उहाँले है।
हो ल, सोध्दै आए पनि यो ठाउँमा आइपुगिन्छ र हेर्न सकिन्छ।
सोध्दै बेवारिसे जनावर संरक्षण केन्द्र कहाँ छ भनेर सोध्दै आउनुभयो भने जसले पनि भनिदिनुहुन्छ, जसले पनि देखाइदिनुहुन्छ है।
हजुर हजुर।
त्यस कारणले यो कालीदेवी स्कुल छ यो माथि है, कालीदेवी हजुर कालीदेवी स्कुलको मुनि ठ्याक्कै भनेपछि ठ्याक्कै थाहा पाउँछन्।
त्यो सोध्दै आए पनि भयो। हजुर। त्यो बन्द गर्नु। हजुर।
हजुर
ए ल ठिक छ, त्यो पनि अब खोज्दै खोज्दै मान्छेहरूले आउन् र तपाईँहरूलाई सहायता सहयोग भयो। र विदेशमा जो चाहिँ अहिले चाहिँ नेपालीहरू विशेष गरेर चाहिँ यो गाई मान्ने व्यक्तित्वहरू धेरै देश विदेशमा पनि हुनुहुन्छ उहाँ होइन, अमेरिका, अस्ट्रेलिया होइन, क्यानाडा लगायत युरोपका मुलुकहरूदेखि लिएर खाडी मुलुकमा धेरै छन्।
हजुर हजुर
अब उहाँहरूले पनि तपाईँलाई सहायता गर्न सक्नुहुन्छ होइन, केही भन्नुहुन्छ उहाँहरूको निम्ति?
हजुर। म समग्र सबै नेपालीहरू है, तपाईँ हामीले सहयोग नगरी कसले गर्ने है।
हजुर
अब हात खुट्टा भएको मान्छेले त मागिरहेछ भने त्यसले त मागेर खान सक्ने नै भयो है।
हजुर।
यो एउटा निर्जीव भने यसको सास छ, यो पशु नै हो। यो पशुलाई चाहिँ हामी आवाज बनिरहेका छौँ राष्ट्रिय युवा समाज है।
सजीव हो।
यिनीहरूले नि बाँच्न पाउनुपर्छ, यिनीहरूले खान पाउनुपर्छ त भन्यो, मुखले भनेर मात्र नहुँदो रहेछ, बोल्न सकेन यिनीहरू, भन्न सकेन है।
बोल्न सक्दैनन् नि, भन्न सक्दैनन्, व्यक्त गर्न सक्दैनन्।
अब यो यहाँ 2 हप्ताको बच्चा पनि छन्, एकदम अनाथ टुखुराहरू हो यिनीहरू। कि त बुढी भएर आउँछन् कि त बच्चा भएर आउँछन् यहाँ है, बिचको एउटै पनि छैनन्। त्यस कारणले म समग्र नेपालीलाई जति पनि तपाईँहरूले कसैले धर्ममा मान्छ होला, कसैले म जस्तै जनावर प्रेमी हुन्छ होला है, कसैले चाहिँ आफ्नो गाउँमाता पनि मानिन्छ होला, र समग्र सबैलाई म के भन्न चाहन्छु भने यिनीहरूको अधिकारलाई नखोसिदिनुहोस् र यिनीहरूलाई पनि बाँच्नको लागि तपाईँ हामीले 1 रुपियाँ 2 रुपियाँ भए पनि तपाईँहरूले दान गरिदिनु भयो भने एकदमै राम्रो हुने थियो।
ओहो।
र देश विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यो गाईबस्तुको लागि, यो व्यवहारिक जनावरको लागि, यो राष्ट्रको पहिचानको लागि तपाईँहरूले पनि धेरै थोरै सहयोग गरिदिनु होला भनेर म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहेँ।
तपाईँहरूको पारदर्शिता चाहिँ कस्तो छ नि?
हजुर,
आर्थिक कारोबारहरूको पारदर्शिता चाहिँ कसरी अडिट गर्नुहुन्छ, के गर्नुहुन्छ, कस्तो छ?
होइन, अहिलेसम्म चाहिँ आएको नै छैन, अडिट सडिट नै छैन है। हाम्रो ब्याङ्क एकाउन्ट छ है, यो राष्ट्रिय युवा समाजको ब्याङ्क एकाउन्ट छ, त्यहाँ हालिदिन सक्नुहुन्छ। त्यहाँ तपाईँहरूले जति पनि पठाउनुहुन्छ त्यो सबै हाम्रो एकदमै पारदर्शिता छ, किनभने त्यो कोष हाम्रो टिम छ, त्यसले चाहिँ घाँस पानी जति पनि किन्यौँ, तपाईँहरूले अब जति धेरै पठाउनु भयो त्यसको नाम हामी एलाउन्स गर्छौँ र हाम्रो वार्षिक उत्सव हुन्छ, त्यसमा चाहिँ ती व्यक्तिहरूले हामी सम्मान दिने, प्रमाण दिने हामीले योजना राखेका छौँ।
सम्मान पनि गर्नु,
र जति पनि आफूले 5000भन्दा माथि जति पनि दिनेलाई हामीले वार्षिक चाहिँ उत्सवमा, वार्षिक योजनामा चाहिँ हामीले त्यसलाई प्रमाणपत्र दिने त्यो कार्यहरू पनि छ। त्यसैले जति पनि त्यो पठाउनुहुन्छ त्यो नामसहित हामी थाहा पाउँछौँ र उहाँ त्यो राष्ट्रिय युवा समाजको पेजलाई तपाईँहरूले लाइक गरेर, सेयर गरेर त्यहाँ पनि हेर्न सकिन्छ अनि त्यहाँ पनि कन्ट्याक्ट गर्न सकिन्छ।
अपडेटहरू त आइबस्छ। हजुर हुन्छ, अन्तिममा के भन्नुहुन्छ हजुरले?
अन्तिममा तपाईँहरूलाई पनि धेरै धन्यवाद, यहाँसम्म आइपुग्नुभयो, रिपोर्टिङ गरिदिनु भयो, हाम्रो आवाज, यो गाईको आवाज अनि विभिन्न समुदायमा पुर्याउनु भयो, तपाईँहरूको मिडियालाई म धेरै धन्यवाद। र समग्र नेपालीलाई म फेरि पनि त्यही भन्न चाहेँ, तपाईँहरूले एकचोटि विशेष गरेर हुन्छ या आफ्नो के अरे फोन गरेर हुन्छ अथवा के गरेर हुन्छ, तपाईँहरूले पनि एकचोटि सहयोग गरिदिनु होला, अथवा भाषाले पनि सहयोग गरिदिनु होला, मनले अब धनले जेले हुन्छ सहयोग गरिदिनुको लागि म तपाईँहरूलाई विनम्र अनुरोध गरेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद। ल अब उहाँ दाइको लिउँ। आदरणीय दर्शकहरू नमस्कार हजुर, कस्तो हुनुहुन्छ हजुर?
नमस्कार, सन्चै छु हजुर। हजुर,
यो गाई पालेहरू तपाईँले कति भयो?
गाई पालेको अहिले लगभग 1 वर्ष भयो। अब अभियानमा जस लागेको चाहिँ अब 4 वर्ष जति भयो।
4 वर्ष भयो।
हजुर, अब यस्तै अब व्यवहारिक अब वस्तुहरू एकदम अलपत्र रूपमा रोडमा छारा रूपमा चाहिँ छोडिरहेको, एकदम दुःख कष्ट रूपमा होइन, धेरै लापरवाहीसँग छोडेको देखेर, दुःख देखेर चाहिँ त्यसमा लाग्यो।
किन लाग्नुभयो हजुर यस अभियानमा? हजुर हजुर, यसमा लाग्नुपर्छ भन्ने तपाईँ भयो।
हजुर भयो।
मैले तपाईँहरू टिमै छ होइन, हाम्रो त्यो उहाँ सर तपाईँ लगायतका टिमहरूले यो काम चाहिँ निरन्तर रूपमा गरिरहनु भएको छ।
हजुर, टिमै छ हाम्रो। हजुर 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 हजुर।
के छ समस्या यो गाईहरूको? केही शारीरिक रूपमा केही समस्या छ त्यस्ताहरू उनीहरूको?
समस्या धेरै छ सर।
जस्तो कस्तो कस्तो समस्या?
अब अपाङ्ग रूपमा कोही खुट्टा भाँचेको, कोही घाउ चोटपटक लागेकोहरू, त्यस्तो त्यस्तो एकदम घाँसपात खान नसक्ने, एकदम बिजोग अवस्थामा भएकोहरू चाहिँ यहाँ आउँछ त्यो केन्द्रमा चाहिँ।
हजुर। ए ओ, यो केन्द्रमा चाहिँ त्यस्तो प्रकारको आएको छ। सानो सानो बालबच्चा पनि आउँछन् होइन?
हजुर हजुर, आउँछन् हजुर। एकदमै सानसानो बच्चाहरू, अब 2 हप्ता 1 हप्ता भएकोहरू पनि यहाँ त्यतिकै रोडमा अब छोडेकोहरू पाइन्छ।
को को जानुहुन्छ तपाईँहरू उद्धार गर्नलाई उनीहरूको यिनीहरूको?
उद्धार गर्न यहाँकै हाम्रो समितिकै टिमको साथीहरू जान्छन्। हामी एकअर्कामा समन्वय गरेर गाडीमा हजुर भाडा तिरेरै ल्याउँछौँ हामीले।
अनि कसरी ल्याउनुहुन्छ त्यसमा? त्यो गाडीमा हालेर भाडा तिरेर ल्याउ? तपाईँहरूको आफ्नो गाडी चाहिँ छैन?
गाडी छैन, हामीले भाडा त्यो भाडा रूपमा खोजेरै ल्याउँछौँ यहाँ।
ओहो, भनेपछि यहाँसम्म त आउन अलिक गाह्रै छ होइन, अलि अलि तलैसम्म ल्याएर त्यसलाई चाहिँ हिँडाउने ल्याउनुहुन्छ।
हजुर हजुर, त्यसलाई हिँडाएर हजुर डोराएर ल्याउँछौँ हामीले।
ओहो, अनि तपाईँहरूले यो बाहेक त यहाँ चाहिँ पनि के अरे फलफुल के के यो साउ के अरे चाहिँ मकैहरू रोप्नु भएको छ, त्यही गाईको लागि गर्नुभएको कि यो गाईको लागि?
हजुर हजुर, गाईको लागि के होइन राहत हुन्छ भनेर, घाँसपात पनि हुन्छ भनेर। अनि यहाँ संरक्षण गर्ने दाजुहरू 2 जना हुन्छ।
उहाँलाई काम गर्नु पनि हुन्छ।
अब फजुल अब टाइममा चाहिँ यसो अब तरकारीहरू पनि हुन्छ त्यस्तै होइन, ऊ हुन्छ मल प्रयोग गर्न मिल्छ भन्ने हिसाबले चाहिँ अब ऊ गरेको हो।
ओ के अरे यी अनेक मल हुन्छ, मलले प्रयोग गरेर चाहिँ हिसाबले चाहिँ तपाईँले गरिरहनु भएको छ।
हजुर हजुर।
लगभग अब यस्तै छ होइन। अब गाई संरक्षणको अभियानमा धेरै मान्छेहरू लागेका छन्, तर यो कुरो चाहिँ कति सफल भएको छ, कति सफल भएको छैन, कति दिनको दिनको समस्या छन्, कतिले समाधान पनि गरिएका छन्।
अब हामी अन्तिममा छौँ। अब यो गाईहरूको अघि नै हामीले साथीसँग लिइसकेका छौँ अरू डिटेलका कुराहरू। अन्तिममा हजुरको केही छ भनाइ?
अब एकदम यो फर्ममा चाहिँ, यो फर्ममा यो व्यवहारिक यो केन्द्रमा चाहिँ जति पनि अब यहाँ गाईबस्तुहरू छन्, धेरै अब समस्या छन्।
हजुर।
यसलाई अब पाल्न घाँसपातको लागि धेरै अब दैनिक रूपमा खानुपर्छ मान्छेले जस्तै अब यिनीहरूलाई पनि होइन भोक लाग्छ, प्यास लाग्छ, यसलाई अब प्रतिदिन चाहिन्छ, दिन प्रतिदिन। यो सबभन्दा मेन समस्या छ। यसलाई अब सबै राष्ट्रका जति पनि एकदमै दयामाया लाग्ने अब महानुभावहरूले होइन सहयोग गर्न सक्नु, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँहरूलाई सहायता। अब विशेष गरेर यो तपाईँले यो बार छ नि, यो बेरा चारैतिर लाउनुपर्छ के नभागोस् भनेर कि अरू यो बाघ वा चितुवा के आउँछ किन जङ्गल त वरतिर छ,
हजुर हजुर, त्यो भाग्न पनि अब नपाओस् भनेर पनि हो एक तरिकाले यो एकतर्फी फेरि यहाँ बाघ भालु पनि चितुवाहरू आउन सक्छ भन्ने किसिमले छाडा नजाओस् भन्ने किसिमले संरक्षण रूपमा चाहिँ बनाएको।
नपाओस्। हजुर। ओहो, एउटा एकचोटि अघि कुरा गर्दा चितुवा आएको थियो भन्ने कुरा सुने नि त,
हजुर, एउटा चितुवा आएर यहाँको एउटा अब गाई खाइदियो,
बाछो कि ठुलै?
बाछो एउटा सानै हो, त्यसलाई पनि खाइदियो।
अँ,
त्यही भएर चाहिँ अब यहाँ यसरी चाहिँ बार लगाएको, आधी जति खाइदियो, त्यही भएर हजुर थाहा भएन, रातिको बेलामा थाहा पाएन आधी।
सबै खाइदियो कि आधी खाइदियो? आधी खाएर थाहा भएन तपाईँले रातिको समय। ए ल, हामी अन्तिममा छौँ, अन्तिममा त्यही छ होइन भनाइ, अरू केही छ थप कुरा?
अन्तिममा धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो मिडियाको लागि। मिडियामा तपाईँहरूले यो यस्तो किसिमको यो गाई संरक्षण यस्तो बुलन्द रूपमा चाहिँ आवाजलाई चाहिँ अब प्रसारण गरिदिनु भएको लागि, यसरी दुःख गरेर आउनु भएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद धन्यवाद। ल आदरणीय दर्शकहरू नमस्कार छ। फेरि पनि हामीसँग चाहिँ कालबहादुर विकजी हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्छौँ, उहाँसँगै हामी यहाँ आइपुगेका छौँ। हजुर नमस्कार। हजुर, कस्तो हुन्छ, ठिक हुन्छ?
नमस्कार हजुर, ठिक छु हजुर।
के छ यो तपाईँले देख्नुभयो अवस्था परिस्थिति सबै थोक अघिदेखि निकालिरहनु भएको छ, के पाउनुभयो?
एउटा नम्बरमा मैले पाएको चाहिँ मैले अरू सामाजिक सञ्जालमा धेरै भिडियोहरू देखेको थिएँ, तर त्यहाँ चाहिँ एकदमै हिलो भएर चाहिँ त्यो गाईहरू पनि त्यो खुट्टा उचाल्न नसक्ने अवस्थामा चाहिँ हामीले भिडियोहरू देखेको थियौँ क्या।
हजुर हजुर। अँ,
तर आज हामीले जुन यहाँ रामबहादुर तामाङजी अनि हाम्रो अजय तामाङजी को लगायतको टिमले चाहिँ आज एकदमै सुखसँग चाहिँ गाईबस्तुलाई राम्रोसँग चाहिँ हेरेर राखेको
लगायतका टिम। कुनै हिलो छैन, कुनै चाहिँ ऊ फोहोर छैन होइन, एकदम सफा चिटिक्कसँग राम्रोसँग राखेका छन्।
छैन
यदि शीतलमा बस्छ शीतलमा बस्छन्, घाममा बस्छ घाममा बस्छन्, चर्ने चर्छन्।
बस्छन्, एकदमै आरामसँग चाहिँ उनीहरूलाई हेरेको देखियो। र तापनि बिरामीहरू मात्रै ल्याउने, यहाँ चाहिँ बेवारिस गाईहरू मात्रै ल्याउने हामीले ठाउँ देखियो।
हजुर
तर एउटा नम्बरमा मैले देखेको सामाजिक सञ्जालमा र जुन किसिमको आदिवासी मङ्गल आदिवासी जातिहरूलाई अब तामाङहरूलाई विभिन्न समस्याहरू आरोपहरू प्रत्यारोपहरू समाजले लगाइरहेको अवस्थामा तर उहाँले चाहिँ एउटा उदाहरणीय कामहरू गरेको निम्ति हामी उहाँलाई पनि धन्यवाद पनि भन्न चाहन्छौँ।
हजुर।
यो उदाहरणीय काम हो उहाँहरूकै समाजलाई अनि एउटा आरोप बेआरोपहरू लगाएर चाहिँ नेगेटिभ सोचेर चाहिँ होइन विभिन्न सामाजिक सञ्जालमा धरानको केसमा विभिन्न चाहिँ साथीहरू चाहिँ त्यसरी बोलिरहेको अवस्थामा त्यस कारणले आज यो टिमले चाहिँ यो काम गर्दाखेरि सम्पूर्ण दर्शकवृन्दहरूले चाहिँ यो भिजुअल हेरेर, यो गाई फारमलाई हेरेर, यो जुन किसिमले यहाँ उहाँले गरेको काम, जुन को चाहिँ एउटा रामबहादुर तामाङ जस्ता व्यक्तिले, जस्तो अजय तामाङ जस्तो व्यक्तिले आज यो ठाउँमा उहाँको टिमले यस्तो चाहिँ उदाहरणीय काम गरिरहेको निम्ति हामीले यो ठाउँमा के छ कसो छ भनेर निरीक्षण गर्न आएको थियौँ। आज जस्तै अब यी व्यक्तिहरूले चाहिँ हुन्छ नि, अब हामीले चाहिँ फेरि अर्को नम्बरमा यिनीहरू कुन चाहिँ आस्थाका व्यक्ति हुन्, तर कुन आस्थाले चाहिँ एउटा आस्थाले चाहिँ माता भनेर चाहिँ पोजिटिभ रूपमा चाहिँ उनीहरूले मारिरहेको चाहिँ समाजमा फेरि पनि त्यही भन्ने गाई गोरुलाई चाहिँ रोडमा फ्यालिदिने होइन, रोडमा चाहिँ लगेर चाहिँ राखिदिने विभिन्न समस्याहरू हामीले एकदमै सोचौँ र नेपालको संविधानले राष्ट्रिय जनावर बनाएको छ। आज राष्ट्रिय जनावर चाहिँ यस्तो हालतमा बसेर चाहिँ यस्तो जीवन जिरहेको हामीले देखिरहेछौँ, यसको निरीक्षण गरिरहेछौँ। र यो हाम्रो नेपालमा भएको संस्कारहरू र आस्थाहरूले यसलाई राष्ट्रिय जनावरको रूपमा हेरिरहेको कुराहरू हामीले देखिरहेछौँ र बनाएको कुरा पनि देख्छौँ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने तपाईँहरूकोले जुन राष्ट्रिय जनावर बनाउनु भयो, आज राष्ट्रिय जनावर चाहिँ यो हालतमा चाहिँ तपाईँहरूको सरकार र जुन आस्थामा पर्ने व्यक्तिहरूले यस्तो किसिमले किन राख्नुभएको हो?
तपाईँहरूले घरमा एउटा चाहिँ यसलाई विभिन्न चाहिँ संरक्षण गरेर यसलाई त सके सबै कोटहरू अलिकति लगाउनु पऱ्यो नि, केही न केही यसका लुगाहरू लगाएर एउटा चिटिक्क बनाएर राख्नुपर्छ। राष्ट्रिय जनावर अन्तर्राष्ट्रिय व्यक्तिहरूले आउँदाखेरि पनि यसलाई ओहो नेपालको राष्ट्रिय जनावर भने त एकदमै सुन्दर रहेछ भन्ने सिस्टमले सरकारदेखिबाट आस्थाको व्यक्तिहरूले राख्नुपर्ने हामीले देख्छौँ। तर अन्तर्राष्ट्रिय व्यक्तिहरू आयो भने नेपालको राष्ट्रिय जनावर के हो त भन्दाखेरि हेर्नुहोस् त यस्तो अवस्थामा त्यस कारणले गाह्रो छ।
गाह्रो अवस्थामा छ।
त्यस कारणले हामीले सम्पूर्ण यो समस्यालाई समाधान गर्नलाई हामी सम्पूर्ण मिलेर, तर पनि हामी यो जनावर एउटा भनौँ न प्रेमी भएको कारणले यसलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा आवाज सहितको देश विदेशमा हुने सम्पूर्ण रामबहादुर सरलाई, अजय तामाङलाई आर्थिक सहयोगहरू दिने कामहरूमा, यसलाई संरक्षण गरेर लाने कामहरूमा उदाहरण काम आर्थिकको विशेष यहाँ आर्थिकको खाँचो छ। यसलाई त हुर्काउन, बढाउन र दुध खुवाउनलाई भनौँ न यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ घाँसपातहरू ल्याउनलाई आर्थिक चाहिन्छ। बिना आर्थिकले यहाँ बस यही गाईलाई संरक्षण गर्न, फोहोरहरू सफा गर्न पनि उहाँलाई पनि उहाँको परिवारलाई पनि केही खर्चहरू चाहिन्छ। त्यत्तिकै त संरक्षण गर्न सकिँदैन, किनभने एकअर्काको मात्र प्रेम भयो भने सबै कुरो पुग्न आउँछ। त्यस कारणले हाम्रा सम्पूर्ण देश विदेशमा हुने नेपाल देशमा भएका या कुनै पनि समुदायले चाहिँ यहाँ सहयोग गर्न सक्नुहुन्छ र सहयोग गरिदिनु होला भन्ने पनि म चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।